छाक लक्री डेनमुला। आज चाहिँ म मामाको बिहेमा जान तयार हुँदैछु। मम्मीले चाहिँ मेरो कपडा सिलाउँदै हुनुहुन्छ। मेरो कपडा कस्तो भयो पछि देखाउँछु। हामी चाहिँ गाडीमा जाँदैछौँ। हामी चाहिँ बिहेमा पुगिसक्यौँ। निकै रमाइलो हुँदै रहेछ। दिदीहरू चाहिँ फोटो खिच्दै रहेछ। म, बाबा, अङ्कल, आन्टी चाहिँ स्न्याक खानातिर लाग्यो। मलाई चाहिँ जे जे खान मन लाग्छ त्यो मात्र हाल्यो। मलाई सबभन्दा मनपर्ने आलु, त्यसैले म आलु हालेँ। हामी चाहिँ स्न्याक खाँदैछौँ। धेरै दिनपछि मेरो थुप्रेन भाइ पनि भेट्न पायौँ। म खुसी थियो, झन् मभन्दा धेरै भाइ खुसी थियो। भाइ चाहिँ खुसी भएर स्न्याक खाँदै थियो। हामी चाहिँ खाइसकेपछि चाहिँ नाच्न गयो। मेरो अङ्कल आन्टी पनि नाच्दै हुनुहुन्छ। भाइ र म पनि उफ्री उफ्री नाच्यौँ। ठुलो ठुलो दादा दिदीहरू पनि नाच्दै हुनुहुन्थ्यो। भाइ त झन् कति नाच्यो नाच्यो। भाइ चाहिँ दादा दिदीहरूको बिचमा गएर नाच्यो। मलाई चाहिँ लाज लागेर धेरै नाचेन।
चाहिँ धेरै गर्मी थियो, त्यसैले म निस्केँ। मामा र माइनीसँग फोटो पनि खिचेँ। चाहिँ वाटरफलमा एकछिन खेलेर बसेँ। मलाई चाहिँ आइसक्रिम खाने ठाउँ थाहा थिएन, भाइलाई चाहिँ थाहा रहेछ, त्यसैले मलाई पनि लग्यो। हामी दुईजनाले चाहिँ आइसक्रिम लिए। आइसक्रिम चाहिँ एक थरी मात्र पाउँदो रहेछ, त्यसैले भाइ र म चाहिँ सेम आइसक्रिम खाएँ। मेरो मम्मीले सिलाउनु भएको कपडा चाहिँ यस्तो भयो। अनि म चाहिँ आइसक्रिम खाँदै डुलिरहेँ।
भात खाने हो? पक्नु ल, पक्नु ल, म दिन्छु ल। पक्नु है, पक्नु है, म दिन्छु ल।
त्यसपछि हामी कति राम्रो फुल रहेछ, त्यसैले म चाहिँ खेलेर बस्यो। ढिलो भएकोले हामी चाहिँ घर फर्किहाल्यौँ। आजको भ्लग यति नै, अर्को भ्लगमा भेटौँला। बाई बाई साथीहरू।